एक्चुअली म चाहिँ अहिले मेरो ससुरालीमा छु है फेरि। अब महिला क्याम्पस हो, पुरुष टोयलेट छ कि छैन? मलाई प्रब्लम हुन सक्छ, कसैले मलाई एक जोर लेडिजको ड्रेस दिनुपर्छ। म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी बिना।
ए आमा हो, यो केटीले मलाई फ्लाइङ किस दियो, यसलाई रेस्टिकेट हानिदिनु पर्यो।
त्यो अघि मैले यस्तो गर्दाखेरि यहाँ मेरो जुम्रा झरेको हेर्नु त।
एक्चुअली म चाहिँ अहिले मेरो ससुरालीमा छु है फेरि। पीके भनेको चाहिँ ससुराली क्याम्पस हो। मलाई हाम्रो क्याम्पस प्रमुख देख्दाखेरि चाहिँ ससुराबा जस्तो लाग्यो। पीके कलेजमा त सासु आमा हुनुपर्ने, ससुराबा रहेछ। अनि पीके भनेको चाहिँ ससुराली किन भनेको भने नि, पी भनेको प्रदीप, के भनेको कुमार, के प्रदीप खड्का र कुमार कटेलको चाहिँ ससुराली हो नि त। नेपालमा फेरि ह्यान्डसम भनेको चाहिँ प्रदीप र म मात्रै रहेछौँ कि। अब फेयर एन्ड ह्यान्डसम यही लेभलमा लाउँदै गयो भने म जत्तिकै ह्यान्डसम हुन्छ ऊ। होइन, ऊ नेचुरल नै ह्यान्डसम हो। पीकेका कन्या हेर्ने चाहना हो, यो फन्ड डोनेसन कार्यक्रम त बहाना मात्रै हो। यत्रो पीके कलेजमा केटी नै केटी मात्रै हुनुपर्ने, पछाडि दिउँसै लाइट बालेर खोज्नुपर्ने पाण्डु चाहिँ किनभने फेरि पुरै घुसपेट भएछ यार। अर्को कुरो, अघिदेखि बसिरहेको छु, यस्तो पिसाबले चेपिरहेछ होइन। अब महिला क्याम्पस हो, पुरुष टोयलेट छ कि छैन? मलाई प्रब्लम हुन सक्छ, कसैले मलाई एक जोर लेडिजको ड्रेस दिनुपर्छ। सोल्टिनीले दिने, मलाई त कम्मरै सानो छ, खस्छ। ओके, अघि नेताज्यूले भन्दै हुन्थ्यो अब छोरीहरू उठ्नुपर्छ, अघि लाग्नुपर्छ भनेर। छोरीहरू उठेर अघि लागेर मात्रै हुँदैन, ज्वाइँहरू पनि पछि पछि लाग्नुपर्छ। बिना ज्वाइँ छोरीहरू अघि लागेर हुँदैन। अनि यहाँ उपस्थित हुनुभएका सबै कलाकार टिम, भद्रगोल टिमलाई पनि एकदम सम्मान। अनि हाम्रो क्रिसल कँडेल भाइ झन्डै झन्डै मेरो जत्तिकै दामी गीत गायो कि। म पनि गीत गाउँछु, थाहा छ? सुन्ने हो? पर झ्यालमा बसेको जन्डिस लागेकी सोल्टिनलाई पनि है त यो। म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी बिना। सोल्टिनीलाई भनिरहेको छु, सुटी हाँसेर फेरि हेर नि त्यहाँ 10 वर्षदेखि पीकेमा पढिरहेको छु। अब 2-4 वर्ष यसरी नै आइरहने हो भने छोरी पनि लिएर आउने होला। ओके, कन्टिन्यू हो त। म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी। आमामा सोल्टिनीको मुस्कान फेरि आज के कोलगेटले नि हो। तिमी बिना केही सोच्नै सक्दिनँ, किनकि तिमी हो, अब तिमी हो मेरो जिन्दगी, अब तिमी हो। यो चाहिँ फेरि कसैलाई कब्जियत छ भने बिहान टोयलेट जाँदा गाउने गर्नु खलास हुन्छ, त्यति दामी गीत हो। अब जिग्रीलाई एकछिन निकालिदिउँ, लास्ट ट्यापे हो क्या फेरि। यसको सहयोगार्थ हामी आएका हौँ। अघि नेताजीले तोडफोड पनि हुनसक्छ, नेताज्यूले भने जस्तै अब हामीलाई विकास चाहिएको छ। भाषण र गफ चाहिँ एकदमै कम चाहिएको छ। हामीलाई विकास चाहिएको छ र हामी विकासका पक्षधर हौँ। यो देशलाई माया गर्ने नेपाली नागरिक हौँ अनि मात्रै कलाकार हौँ। त्यही भएर यो नागरिकको अभियान हो, यो कलाकारको अभियान हो, यो कुनै पार्टीको अभियान, कुनै नेताको अभियान होइन। देश बन्नुपर्छ, अब कहिलेसम्म नबन्ने भन्ने रक्षाको साली केटीले फेरि मलाई बढ्दै दियो क्या फेरि। यो हाम्रो सबैको अभियान हो। अहिले हामी यहाँ पनि फन्ड राइजिङ कार्यक्रममा आइरहँदाखेरि जुन मसँग आँखा जुदाउने चाहिँ को हो? बाबा, संसारमा आँखाको डिमान्ड भएको पहिलो व्यक्ति पनि मै हो क्या। लगाउँ। अब एकछिनपछि यो ज्याकेट खोल्नु भन्नु होला, भित्रको टी सर्ट खोल भन्नु होला, टिकेबाट बाहिर त मेरो हालत के होला नि। चस्मा मात्रै खोलौँ। अरू एक्चुअली जिग्री चाहिँ बेलुका सोलमारीमा गएर सिक्स प्याक हो होइन, मेरो माथिभन्दा पनि यता चाहिँ निस्किएको छ अहिले। अहिले नदेखाउँ, तर्सेर अहिले यहाँ दुईजना मात्रै रहने सम्भावना हुन्छ। मैले भन्दै थिएँ, हामी राजनीति जुनसुकै पार्टीमा गरौँ, राजनीति जुनसुकै विद्यार्थी सङ्गठनमा रहेर गरौँ, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि हामी सबैजना एक हौँ। देश निर्माणमा हामी सबैजना एक हौँ। आज तपाईँ हामी युथहरू है, अगाडि केटीहरू देखेपछि त पुरा बोल्न पनि मन लाग्दो रहेछ यार। आज बढ्दै जाँगर आइरहेछ। तपाईँ हामी सबै युथहरू पहिला देश हो, यो देश बन्नुपर्छ। यो देश नबनेकै कारणले हाम्रा कयौँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरू आज विदेशमा दुःख गर्न बाध्य हुनुहुन्छ। हाम्रो त्यो अभियान पनि हो। तपाईँ हामीले गरेका साना साना सहयोगले अब हाम्रो पुस्ताले नेपाल बनाउने नै हो, ताकि भोलि तपाईँ हाम्रा छोराछोरी, छोरी भनेको सोल्टिनीलाई फेरि अहिले जाँगर चलिसकेको छ, अहिले बेला भएको छैन पढ्ने। हाम्रा पछिका भावी सन्तति छोराछोरीहरूले हामीभन्दा अघिल्लो पुस्ताले साँच्चै देशको लागि पनि काम गर्नुभएको रहेछ, समय दिनुभएको रहेछ, सकेको सहयोग गर्नुभएको रहेछ। आज हामी उहाँहरूले भोगे जस्तो नेपाल भोग्नु परिरहेको छैन भनेर गर्व महसुस गर्ने वातावरण र नेपाल बनाउनुपर्छ। तिनै भावी सन्ततिको लागि पनि हामीले एकचोटि काम गर्नुपर्छ। त्यही भएर तपाईँहरू ब्युटी पार्लर धाउनुहुन्छ, लिपस्टिक हेर भएभरको बट्टा पुरै सकिसक्यो, आजै लाएर छ, भोलिलाई राख्नु नि। एक दिनको लिपस्टिक मेकअप गर्दा पनि नराम्रो देखिने तोर्पिनी चाहिँ आइरहेछ। एक दिनको मेकअप खर्च एक दिन गएर त्यो थ्रेडिङ नगर्दा हुन्छ कि, थ्रेडिङ गर्ने खर्च यहाँ लगाइदिनु भयो भने पनि रङ्गशाला बन्छ। सबैजनाको हेर्दा नउखल्ने त कोही रहेछ, उसको त आँखी भौने रहन्छ, के उखल्ने। सानो सानो सहयोग हामीले दिनमा गर्ने फजुल खर्च, एक दिनको खाजा खर्च पनि यस्ता विकासका कार्यक्रममा लगाइयो भने हाम्रो देश हामी आफै बनाउन सक्छौँ। 2.5 वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ। हामी 50 लाख नेपालीले 1000 रुपियाँ 2.5 वर्षमा सहयोग गऱ्यौँ भने पनि 5 अर्ब रुपियाँ उठ्छ। 2.5 वर्षमा 1000 रुपियाँ भनेको तपाईँको 1 रुपियाँ पनि पर्दैन होला। यो देशको लागि, यो राष्ट्रको लागि हामी पनि समृद्ध हुनुपर्छ भन्नका लागि 1 रुपियाँ सहयोग गर्नुभयो भने त्यसले ठुलो काम हुन्छ। अब धेरै केही बोल्दिनँ, सबैजना मिलेर जाउँ, पढ्नुहोस्, आफ्नो करियर, आफ्नो एजुकेसन, आफ्नो परिवार, सबै चिजलाई सकारात्मक हिसाबले अगाडि बढाउनु होला। अब म मात्रै धेरै नबोलौँ, टाइम पनि छैन। म यहाँ अब बोलाउन चाहन्छु मेरो भाइ, तँ धेरै नबोल ल, बरु म तँलाई पिकेको एउटा कन्या मिलाइदिन्छु है।
ए आमा हो, ए आमा, कसको आमा हो? कसको आमा? पिके भनेकै आमा हो अनि। यो पिके, उता पिके, यो पिके, आउने पिके, सबै पिके। कसले? हेलो, मेरै फोटो हो, अर्को पनि खिच्नुहोस् है, नढल है। ननुहाएको 2-4 वर्ष भयो कि गनाइहाल्छ। छ्या, यता फर्किने डान्स त हो यो, टिकटकै लागि होला होइन अहिले। हेलो, आमामामा, मा कसम यस्तो फ्लाइङ किस खाइयो नि, त्यस्तो फ्लाइङ किस नदिनुहोस् के। अध्यक्षज्यू कता हुनुहुन्छ? आइसियोस् न यता, आइसियोस् न। मलाई उहाँसँग हात मिलाउने एकदमै आशा छ, एकदमै मनपर्ने मान्छे म। उहाँलाई चाहिँ भने मलाई होइन नि फेरि। खासमा मैले अहिले यहाँ तपाईँलाई बोलाएको कारण यो केटीले मलाई फ्लाइङ किस दियो, यसलाई रेस्टिकेट हानिदिनु पर्यो। ओ त्यो भन्नु, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो एउटा बहिनीलाई चाहिँ पिके क्याम्पसमा भर्ना लिनु पर्यो तुरुन्तै। उहाँ बहिनीलाई तुरुन्त पिके क्याम्पसमा भर्ना लिनु पर्यो। रक्षा आएकै छैन, किन रक्षा? दीक्षा ल्याइदिइरहेको छु त्यहाँ। कपाल हेर्दा पनि तपाईँहरूकै साथी हो नि हो त। हो? अब हजुर, अब हामीसँग धेरै टाइम छैन। छ, कोसँग छ?
सबै भात खाएर आएर रहेछन्। अनि कसम कस्तो मै मात्र हो कि क्या हो यार, अन्धकाले खाजा खाइसक्यो, गाह्रो छ। अब हामीसँग टाइम पनि धेरै छैन। जिग्री बोरोले भनिसक्नुभयो हामी कुन उद्देश्यको लागि आएको हो भनेर, र म धेरै केही नबोलिकन म अब चाहिँ साङ्लो बोरोलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँ आउनलाई लगभग स्लो मोसनमा त्यहाँबाट यहाँसम्म आइपुग्दै लगभग एक दिन जति लाग्छ उहाँलाई, होइन? एक दिन लगाएर आउनुहोस् न।
त्यो अघि मैले यस्तो गर्दाखेरि यहाँ मेरो जुम्रा झरेको हेर्नु त, झरा हुनसक्छ क्या। लु है आइसक्यो है।
उहाँले पछाडि भन्नु प्लिज, नमस्कार गर्छु क्या बरु, पछाडि झर्नु पछाडि।
जो स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि तपाईँहरूले फास्ट मोसनमा ताली बजाउनुपर्छ है। फास्ट मोसनमा बजाएको हो कि यो लास्ट मोसनमा बजाएको हो के? नमस्ते पिके, के खाना यहाँ गरिरह हो? मैले तपाईँहरूलाई भनेकै होइन। नमस्ते पिके, प्रदीप खड्कालाई नमस्कार भनिरहेको छु, यताबाट यहाँ गर्छु मैले। आज हामी एउटा उद्देश्यका साथ आएका छौँ यहाँ, तर मेरो दुईटा उद्देश्य छ। एउटा
पछाडि हट्दिनु न ल, पछाडि थोरै।
क्रिकेट स्टेडियमलाई पैसा उठाउन सकेसम्म धेरै, अर्को पिके क्याम्पसमा आजदेखि भर्ना हुने। होइन, साँच्चै भने, साँच्चै भने पिकेमा भर्ना हुने हो। म महिला हो, पिकेमा भर्ना हुने हो, तर मेरो बेन्चमा उयो बस्छ भने भर्ना हुन्छ, नत्र हुँदैन। मेरो बेन्चमा सँगै बस्नुपर्छ, हुन्छ कि हुँदैन? होइन, तपाईँहरूलाई मैले साँच्चै भने फेरि म महिला हो, म पिकेमा भर्ना हुने हो। तपाईँहरू पत्याउनु हुन्न होला, साँच्चीकै म महिला नै हो क्या, साँच्चीकै म महिला हो क्या। नपत्याए बलेलाई सोध्नु, पोहोरको दसैँदेखि मैले नुहाएकै छैन यार। म महिला हो क्या, यहाँ एडमिसन हुने हो। यहाँ हाम्रो क्याम्पसको प्रमुखज्यू पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ, ए गइसक्नु भएछ। प्रमुखज्यू समक्ष मेरो एउटा बिन्ती थियो, अनुरोध थियो। प्रेसर हाई भएका, अलि झट्ट रिसाइहाल्ने त्यस्ता खालका मास्टरहरूलाई यहाँ नियुक्ति गर्नु पर्यो भन्ने मेरो अनुरोध थियो। अब अरू क्याम्पसमा पढाउँछ नि त, त्यसले त्यो मास्टरले पढाउँछ, पछाडि रामे हल्ला गरिरहन्छ यहाँ पछाडि बसेर, ए रामे तँलाई अर्को क्याम्पसमा त्यो मास्टरले चाहिँ अर्को कुनै क्याम्पसमा पढाउँदै गर्दाखेरि, पछाडि रामे हल्ला गरिरहन्छ कि अर्को क्याम्पसमा, यसमा होइन। त्यसलाई रामेले साफ फर्काउँछ, ए रामे तँलाई कति दिन भन्नु मैले, त पढ्न आएको कि हल्ला गर्न आएको? त पढ्न आएको कि हल्ला गर्न? साथ थर्काउँछ त्यसले रामेलाई। अब त्यो मास्टरलाई यहाँ ल्यायो भने त्यो रिसाउँदैन, त्यसको त्यो लतलुत्तुको भएर सकिन सक्छ। त्यो पछाडिपट्टि बसेर यहाँ रामे हुँदैन, यहाँ रमिता हुन्छन्। यहाँ चाहिँ रमिता हुन्छन्, पछाडि हल्ला गरिरहेको हुन्छन्, खुसखुस खुसखुस बोलिरहेको हुन्छन् है रमिता पनि, तर ऊ रिसाउँदैन। रमु हल्ला कम, हल्ला कम मात्रै छ, फेरि नगर भन्दैन उसले। क्लासमा हल्ला गर्नु हुँदैन रमु, हस् बाबा प्रेसर।